योभन्दा कमैयाको कुरूप दृष्टान्त अर्को के हुन सक्छ? यहाँ चाहिँ राजतन्त्रभन्दा खराब अर्को व्यवस्थै हुँदैन र मूर्ख मात्रै राजतन्त्रको कुरा गर्छ भनेको छ, केपी ओलीले नै भनेको छ त्यो कुरा।
असभ्य
कहाँ को छ के छ भन्ने कुरा कसैलाई के थाहा छ अहिले? तर यिनीहरूलाई टाउको दुखाइ अब के हुन्छ भनेदेखि उताबाट चाहिँ सेनालाई आउँछ निर्देशन, तिमी यसो गर भनिदिन्छ। अहिलेको अवस्थाले के देखायो भने राजतन्त्रको अन्त्य किन गरिएको थियो भन्ने कुरा यसले देखाउँछ नि त। त्यो गभर्नर साहेबको फाइफुई हेऱ्यो भनेदेखि सिर्तिनको जस्तो हुन्छ। उता पारी इन्डियापट्टिको जग्गा समेत देखाएर गोदेको भन्ने छ भैरहवामा। सबै स्टप भयो नि त। अब यो जलविद्युतको 80% चाहिँ निजी क्षेत्रले आपूर्ति गर्छ अरे। 80% निजी क्षेत्रले आपूर्ति गर्छ भने विद्युत विभाग हामीलाई किन चाहियो त? अब अहिले आएर रिसोर्टमा बसेर कमल थापालाई भेटेर अर्को थापालाई भेटेर के हुन्छ र? जगमान गुरुङले त ज्योतिष एउटा फलकको आधारमा उनले तिथिमिति निकालेका छन्।
के देख्नुहुन्छ, विकल्प के हो त? अब
अब बालेन शाहलाई यही हुन्छ भन्ने कुरा मैले आजदेखि भनेको हुँ र अब बिचरा त उनी एउटा मिटिङ पनि राख्न नसक्ने अवस्थामा पुगे।
मिटिङ राख्नै नसक्ने भएपछि अन्तबिजोग भइगयो उनको।
अब हुने नै यो त ये तो साला होना ही था। यिनीहरू नेता हुन्, यिनीहरू त बिचौलिया हुन्, यिनीहरूलाई म नेता मान्दिनँ। उसले ठटायो भने यिनीहरू मुर्झाउँछन्। इन्डियाकै नाम लिएर राजा राजा भन्थे होइन त यिनीहरू। अब इन्डिया नै द्वन्द्वमा फस्यो भने जटिल स्थिति छ। अब हामी अझ दुःखमा फस्ने हौँ कि एकै रातको युद्धमा खरबभन्दा बढी क्षति भइसकेको भारतको भन्ने छ। महँगो हुन्छ नि अहिलेको युद्ध त। लटुवा आएर एकै हप्तामा एक रुपियाँ पनि खातामा छैन भन्छ। त्यहाँभित्र त्यत्रो संयन्त्र छ, त्यसरी खेलवाड गर्न पाइन्छ? प्रचण्डले जाँड खाएर त्यहाँ टेरेसमा लडे कि लडेनन् के भनिरहनु पर्यो? त सार्कको औचित्य के छ अहिले भन्नु त? उनीहरू बिमिस्टेकको चाहिँ मतियारी गरेर हिँड्छन्। ज्यानको बदला ज्यान चढाउनु पनि बहादुरी हो र। 7 जना विद्यार्थी लिएर पनि विश्वविद्यालय चलाइरहेका छन् अरे क्या यिनीहरूले। यही गर्दा गर्दै नेवानी माटोमा मिल्यो कि मिलेन? लाज लाग्नुपर्छ नि ती नेवानीका 3500 लठुवाहरूलाई। एक रुपियाँ कमाइ छैन, 3500 बसेर खानु मिल्छ त्यस्तो? भारतमा अनेक किसिमका आतङ्कवादी हरकत गर्थ्यो भन्ने आरोप थियो, त्यो एउटा चाहिँ बाँकी रह्यो अरे। त्यसका 10 जना छोराछोरी एकै ज्ञान भएर समाप्त भए अरे हिजो। मलाई थाहा छ नि मरणोपरान्त मात्रै मेरो जय जयकार हुन्छ भन्ने कुरा मलाई थाहा छैन र जस ल धन्यवाद।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, अहिले भारत र पाकिस्तान युद्धमा होमिएको स्थिति छ। यसैलाई लिएर विभिन्न खालका विश्लेषणहरू, तर्कहरू नेपालमा भइराखेका छन्। अब तर्क गर्नेहरूका आफ्ना कोणहरू होलान्, जोडकोणहरू, तर ठ्याक्कै यो द्वन्द्वका पछाडिको अन्तर्य के देख्नुहुन्छ र यसले कसरी प्रभावित गर्नेछ डाक्टर साहब अब दक्षिण एसियालाई र नेपाललाई?
त्यो त जुन भारतको स्थायित्व र आर्थिक वृद्धि दर जसरी चमत्कारिक ढङ्गले यताका वर्षहरूमा अघि बढिरहेको थियो, त्यो नसहने तत्त्वको कोपमा परेको हो क्या भारत। यसो हेर्दा आतङ्कवादी फलानु भन्ने देखिए पनि अब त्यो आतङ्कको जुन परिवेश नै परिवेशमै भारतको के कस्तो हो भन्ने पनि अब रहस्यकै विषय छ। किनभने हाम्रो नेपालको दरबारको हत्याकाण्ड जस्तो क्या, अब 4000 सेनाको बिचमा आफ्नो परमाधिपति कुत्ता मारे जस्तो मारिन्छ, कसैलाई पनि थाहा हुँदैन। त्यस्तो त हुनै सक्दैन नि, एउटा न एउटाले त त्यहाँ प्रतिकार गर्नै पर्ने हो नि। तर अब त्यो अनि कसैले ज्ञानेन्द्रको टाउकामा हालिदिने, कसैले पारसको टाउकामा हालिदिने, कसैले दिवेन्द्रको टाउकामा हालिदिने, कसैले र भन्ने, कसैले सिआइए भन्ने, यो सबै विषयान्तर हो नि त। जस्तो मैले मदन भण्डारीको दुर्घटनाको बारेमा पनि माधव कुमार नेपालसँग सोद्धाखेरि हामीले अनुमानको भरमा मात्रै त्यो हत्या भनेको हो, हामीसँग कुनै पनि प्रमाण छैन भनिदिए। कुनै चिज जब प्रमाणितै छैन र त उनीहरू हत्या हो भनेर त्यस्तो किसिमको प्रोपागेन्डा गर्छन् भने तथ्य चाहिँ कहिलेकाहीँ अदृश्य नै हुँदो रहेछ क्या। त्यस कारण तथ्य चाहिँ अब पर्दा पछाडि नै रहने जस्तो देखिन्छ। मैले हेर्दाखेरि भारतको स्थायित्व र आर्थिक वृद्धिलाई सहन नसक्ने शक्तिले भारतलाई युद्धमा घचेट्ने कुरा गरेको छ। पाकिस्तान पक्षले त भनेको भनै छ, यसमा अन्तर्राष्ट्रिय स्तरको इन्क्वायरी कमिसन राखौँ, त्यसको लागि हामी सहयोग गर्न तयारै छौँ भन्दा भन्दै पनि भारतले चाहिँ एउटा आक्रमणको बाटो अख्तियार गरेको चाहिँ देखिन्छ। यो उसको लागि आत्मघाती हुने र उसको विकासको रफ्तारलाई चाहिँ व्यवधान पुर्याउने त्यो अनुसारका असरहरू हाम्रो नेपालसम्म पनि आइपुग्ने त्यस्तो देखिन्छ। तर अब उनीहरू अगाडि बढिसके, हामीले भनेर केही होला जस्तो छैन।
यो युद्ध बिचमा टुङ्गिन्छ या लम्बिन्छ के देख्नुहुन्छ? यो हानाहानको स्थिति हेर्दा अब पाकिस्तानमा 31 जनाको ज्यान गइसकेको छ, पाकिस्तानीहरूले गरेको गोलाबारीबाट 19 जना भारतीयहरूको ज्यान गइसकेको छ। अब हताहती पनि सुरु भइसकेको छ, ठुल्ठुला हमलाहरू, मिसाइल आक्रमणहरू सुरु भएका छन्। यस्तो बेला अब पाकिस्तानले आणविक हतियार प्रयोग गर्न सक्छ यस्तै हो भने, किनभने उसको आत्मरक्षाको स्थिति कमजोर छ आर्थिक रूपमा, त्यसले गर्दा उसले जटिल किसिमको हमलालाई अपनाउन सक्छ भन्ने कोणबाट पनि मानिसहरूले तर्क गरेका छन्। अर्कातिर होइन, यो लामो समय जाँदैन, किनभने यो एउटा निश्चित आतङ्कवादी एरिया तालिम गर्ने एरियालाई मात्रै भारतले फोकस गरेर हानेको हुनाले यसलाई यो सहजै एउटा सन्तुलनमा आउँछ। द्वन्द्व बढ्ने लम्बिने भन्दा पनि यो एउटा वार्ता र कूटनीतिक पहलद्वारा नै टुङ्गिन्छ एउटा चरणपछि भन्नेहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ, यो लम्बिने, यो वार्ताबाट टुङ्गिने कुन खालको पोजिसनमा जान सक्छ यो तपाईँको दृष्टिमा?
अब यो चाहिँ भारतले मूलत पानीलाई लिएर यो बखडा गरेको भन्ने पनि छ क्या। त्यो हो भने त पाकिस्तानको लागि त जीवन मरणको प्रश्न बन्यो। उसको पेय र सिँचाइको ठुलो हिस्सा चाहिँ सिन्धु नदीबाट जाने भन्ने चाहिँ सिन्धु रिभर एग्रिमेन्टले रेगुलेट गरेको भन्ने छ र भारत त्यो कुरा उल्टाउन चाहन्छ भन्ने छ क्या अहिले। त्यो हो भने त पाकिस्तानको लागि त जीवन मरणको प्रश्न बन्यो यो। भारत चाहिँ अब संसारकै 17% पपुलेसन चाहिँ भारतसँग हुन्छ भन्ने छ र 6% वाटर मात्रै उसँग अहिले भइराखेको भन्ने छ। जनसङ्ख्या त्यत्रो हुने, पानीको मात्रा चाहिँ त्यति थोरै हुने, अब पानी सबै कुराको विकल्प हुन्छ, पानीको हुँदैन भन्ने छ। त्यस्तो बेलामा उसले यो हिसाब अन्तर्यमा राखेर आक्रमणको चाहिँ बाटो लिइराखेको भन्ने छ क्या। त्यो हो भने त यो रणनीतिक एउटा चालबाजी भयो। अब जस्तो पनि यसले रूप लिन सक्ने भयो। अर्कोतर्फ चाहिँ मैले देख्दाखेरि अब फेरि एकपल्ट युद्धको सुरुवात भएर यसमा चाहिँ तिक्तता फस्यो क्या। अब मन्दिरै हानिदिने भनेपछि, मस्जिदै हानिदिने भनेपछि त अब यो त प्रतिशोधमा जाने भयो। यसले चाहिँ जो आतङ्कवादी हमलाहरू यताका वर्षहरूमा अलिकति निष्क्रिय जस्तो भइरहेका थिए, अब खास गरी आतङ्कवादले चाहिँ पाकिस्तान आफै पनि ग्रसित भन्ने छ। गत वर्ष त्यहाँ एउटा ठुलो रेल नै अपहरण भएको लगायतका कुराहरू हामीले सुनेका हौँ। खास गरी अमेरिकालाई सहयोग गर्ने नाममा अफगानिस्तान को आतङ्कवादी गतिविधिको हिस्सा बन्न पुगेको पाकिस्तान र त्यसबाट कोपित हुन पुगिरहेको भन्ने पनि सन्दर्भ छ। यस्तो बेलामा आतङ्क त पाकिस्तान आफैको सिरदर्दको विषय हो। त्यो बेला पाकिस्तानमाथि आतङ्क निर्यात गर्ने, आतङ्क निर्यातक राष्ट्रको रूपमा भारतको चित्रण गर्ने जुन मनोवृत्ति हो, त्यो मनोवृत्ति आफैमा तथ्यसङ्गत हुँदैन भन्ने कोण पनि छ क्या। त्यस कारण एउटा गम्भीर अध्ययन अनुसन्धानको विषय हो। भारतले चाहिँ बा एउटा युद्धको व्यापारै गर्न खोजेको हो कि, अघि मैले भने जस्तो भारतको उन्नति नचाहनेहरूले उसलाई युद्धको लागि उक्साएका हुन् कि, रणनीतिक व्यापारिक रणनीतिक चालबाजी हो कि, साधन स्रोतमाथिको रणनीतिक चालबाजी हो कि। किनभने युद्ध भन्ने कुरा त राजनीतिको अर्को रूप हो नि त। युद्ध सपाट बाहिरबाट जस्तो देखिन्छ त्यस्तो हुँदैन, त्यसले अन्तर्य अर्कै बोकेको हुन्छ। त्यसकारण अब युद्धका जो यी विविधताहरू, यी जटिलताहरू र यी विभिन्न आयामहरू छन्, ती आयामहरू एक रातमा चाहिँ उद्घाटित हुँदैनन्। जे भए तापनि यसले एउटा नराम्रो बाटो अख्तियार गरिराखेको छ। यसबाट सही परिणाम आउने भन्ने सम्भावनै छैन। एकै रातको युद्धमा खरबभन्दा बढी क्षति भइसकेको भारतको भन्ने छ। महँगो हुन्छ नि अहिलेको युद्ध त। उसको जो बम वर्षक एउटा ठुलो जहाजै जो अरबौँ पर्दो हो त्यो गिराइएको भन्ने पनि छ। अब 26 जनाको हत्याको विरुद्धमा यो आक्रमण गरिएको भनिएको छ। अब 100 जना जतिको हताहती त यहाँ भइ नै सक्यो। के बहादुरी भएर ज्यानको बदला ज्यान चढाउनु पनि बहादुरी हो र। तर भारतको भनाइ के छ भनेदेखि रगतको बदला पानी हुन सक्दैन भनेपछि उसको फोकस त पानीमा देखिएको छ। त्यसकारण यो भने जस्तो युद्ध होइन। मैले अघिल्ला एपिसोडहरूमा पनि भन्ने गर्थेँ नि, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन। युद्धमा पनि त्यही हुन्छ। युद्ध भनेको अघि पनि भनियो, युद्ध भनेको एउटा सपाट गोला बारुदको मात्रै कुरा होइन, त्यो त राजनीतिको वास्तविक एउटा मञ्चन हो युद्ध भनेको। भनाइ नै पनि के छ भने युद्ध भनेको राजनीतिको अर्को भाषा हो भनेर। जब राजनीति हो भने त्यो कुटिलतामा आधारित हुन्छ, यो नेपालको जस्तो क्या। अब गभर्नर नियुक्ति नभएको मात्रै देखिन्छ, त्यसको अन्तर्य के छ भन्ने आम मान्छेलाई कहाँ थाहा छ र? त्यो त नेपालको सम्पूर्ण आर्थिक ढिकुटी आफ्नो हातमा लिने बिचौलियाहरूको खेल हो नि त। अब पहिला पूर्व एउटा गभर्नरले नै भनिसकेको छ यसमा 1 अरबको खेलो छ, 40 करोड आइसक्यो, 60 करोड आउन बाँकी छ, त्यो 60 करोड उठाउने हिसाब किताब हो भनेर। यसो हेर्दा गभर्नरको नियुक्ति काङ्ग्रेस हुन्छ कि एमाले हुन्छ देखिन्छ, तर त्यो कुरा त प्राविधिक हो नि। यसको अन्तर्यमा त 4 वर्ष कसरी यो देश लुट्ने भन्ने रणनीति अन्तर्निहित छ नि। अब त्यो कहिले बुझ्ने त नेपालीले? म त हो कि भन्ने ठाउँमा बल्ल बल्ल आइपुगेको छु। यसो हेर्दा गभर्नर साहेब त्यहाँ राष्ट्र ब्याङ्कमा गयो भनेदेखि त्यो गभर्नर साहेबको फाइफुई हेऱ्यो भनेदेखि सिर्तिनको जस्तो हुन्छ। त्यो त नेपाली जनताले देखेकै हुँदैन। त्यसको पछाडि बिचौलिया लगानीकर्ताहरूको ठुलो योजना परेको हुन्छ भन्ने कुरा कहिले थाहा पाउने नेपालीहरूले? सेयर मार्केट भन्छन्, फलानु भन्छन्, मन्त्रीज्यू भन्छन्। त्यो मन्त्रीज्यू भनेको के हो भन्ने कुरा ऊ हेर्नु त, विद्युत विभागमा एउटा एमडीलाई लिएर यिनीहरूले खेलेको गन्दा खेल कुलमान मात्रै देखिन्छ त्यहाँ, त्यो भित्र के छ भन्ने कुरा त देखिँदैन। ऊ एउटा लटुवा आएर एकै हप्तामा 5 अरब क्षति भयो भन्यो, कहाँ गयो त त्यो पैसा? उसले 26 अरबको नाफा छ भन्थ्यो, यसले 5 अरबको घाटा छ भन्छ, 1 रुपियाँ पनि खातामा छैन भन्छ।
10 अर्ब पो छ त डाक्टर साहब, 5 अर्ब है।
अनि कहाँ गयो त त्यो पैसा चाहिँ? त्यहाँभित्र त्यत्रो संयन्त्र छ, त्यसरी खेलवाड गर्न पाइन्छ? के हेरेर बसेका छन् त तिनीहरू? कोही बोल्छ त ए यो त होइन भन्नु पर्दैन। त्यहाँभित्र ट्रेड युनियनहरू हुन्छन्, यो मिसलिड हो, विद्युत बेच, यही गर्दा गर्दै नेवानी माटोमा मिल्यो कि मिलेन? लाज लाग्नुपर्छ नि ती नेवानीका 3500 लठुवाहरूलाई। 1 रुपियाँ कमाइ छैन, 3500 बसेर खानु मिल्छ त्यस्तो? के गरेको यो कोही पनि भन्दैन। खालि योगेश भट्टराईले पोखरामा कति खाए, भैरवमा कति खाए, म संसदीय समितिमा बस्छु, म बस्दिनँ, भ्रष्टलाई म ननङ्ग्याइकन छोड्दिनँ, यस्तो मात्रै सुनिन्छ। अब यहाँ त कहाँसम्म भनेको छ नि, जस्तो पाथिभराको जग्गालाई जसरी चाहिँ अति मूल्याङ्कन गरेर गोदेको भन्ने कुरा छ, भैरवा र पोखरामा यही मोडल चाहिँ हाबी देखिन्छ। उता पारी इन्डियापट्टिको जग्गा समेत देखाएर गोदेको भन्ने छ भैरवामा। हामी भारतले हामीलाई त्यो विमानस्थल प्रयोग गर्न दिएन भन्ने मात्रैमा मात्रै हामी लडिरहेका, भारतले हामी हेपा नीति हेप्छ उसले हामीलाई इत्यादि भन्ने कुरामा मात्रै हामी फोकस छौँ। यो भित्री कुरा त थाहै छैन नि, कारण त यो हो नि त। त यो कहिले थाहा पाउने त नेपालीहरूले? त्यसकारण जटिल स्थिति छ। अब हामी अझ दुःखमा फस्ने हौँ कि
यसको बाछिटा नेपालमा कस्तो खालको हुन सक्छ डाक्टर साहब? के के कुरामा प्रत्यक्ष असर हुन सक्छ यो युद्ध लम्बियो भने?
यो त जस्तो यही भनौँ न, भारतले चाहिँ 24 घन्टाभित्र पाकिस्तानीहरू भारत छोड भनिदियो, त्यही कुरा नेपालीहरूको हकमा भनिदियो भने के हुन्छ त? सम्हाल्न सकिन्छ? किनभने हाम्रो त खुल्ला सिमाना छ, कति उता गएका हुन्छन्, कति यता आएका हुन्छन्, धेरैले उताबाट पेन्सन थाप्छन्, धेरैको पारिवारिक बन्दोबस्त उता छ, छोराछोरी उता पढ्छन्, स्वास्थ्य उपचार उता हुन्छ। यही एउटा मात्रै काफी हुँदैन। युद्धमा एउटा कुरा भनिन्छ क्या, युद्ध गर्नको लागि हजारौँ बहाना झिक्न सकिन्छ अरे क्या, तर रोक्नको लागि एउटै भनाइ काफी हुन्छ अरे, मान्छेको ज्यान महत्त्वपूर्ण हुन्छ। वास्तवमा सही कुरा त्यति हो, मान्छेको ज्यानभन्दा महत्त्वपूर्ण कुरा अरू के हुन्छ र? जुन आतङ्कवादीले भारतमा अनेक किसिमका आतङ्कवादी हरकत गर्थ्यो भन्ने आरोप थियो, त्यो एउटा चाहिँ बाँकी रह्यो अरे, त्यसका 10 जना छोराछोरी एकै ज्ञान भएर समाप्त भए अरे हिजो। भनेपछि एउटै यो दृष्टान्तले ज्यान, मान्छेको ज्यानको महत्त्व अति छ भन्ने कुरा काफी होइन रहेछ त। अब त्यो मान्छे अझ चाहिँ आतङ्कवादी हरकतमा अगाडि बढ्छ कि उसले यो गलत रहेछ भनेर परित्याग गर्छ त? त्यसकारण युद्धका छिटाहरू त यति गहिरा हुन्छन्। त्यसपछि जस्तो पेट्रोलियमको चाहिँ जुन किसिमको हाम्रो परनिर्भरता छ, अब भारतकै बाटो हामीले पेट्रोलियम पदार्थको आपूर्ति लिइराखेका हुन्छौँ, फरक पार्छ यसले त्यहाँ। अब हवाई यातायात पनि चाहिँ अवरुद्ध गरिदिइसक्यो पाकिस्तानले। अब त्यो बाटो हामी जान पाउँदैनौँ, कस्ट डबल टेबल बढ्ने भयो। 1600 चाहिँ पर डे यहाँबाट उड्छन् भन्ने छ अन्तर्राष्ट्रिय विमानस्थलबाट। अस्ति एकपल्ट कोभिडको बेला हो कि कुन बेला हो, भाडा चाहिँ डबल त्यो यहीँको विमानस्थल चाहिँ विस्तार गर्ने क्रममा 3-4 डबल चाहिँ हवाई भाडा चाहिँ बढिरहेको थियो। अब मानिलिउँ यहाँबाट चाहिँ जस्तो कतारको मात्रै फेयर वान वे 80,000 रहेछ, 3 टाइम्स त्यो बढ्यो भने के हुन्छ अब? ती 1600ले 8 3 24, अब उनीहरूले चाहिँ 2,40,000 तिर्नुपर्ने हुन्छ। 80,000को ठाउँमा 2,40,000 तिर्नु पऱ्यो भने कस्तो असर पर्यो त नेपालीलाई? उक्सिन सक्छ त त्यो? यसरी प्रभाव पर्ने हुन्छ, आर्थिक प्रभाव पर्छ, स्वास्थ्य उपचारमा, रोजगारीमा, आवागमनमा, धनजनमा घातक असर पर्छ, दीर्घकालीन असर पर्छ, तत्कालीन असर पर्छ। युद्धले त कहिले पनि राम्रो असर त छोड्दै छोड्दैन नि।
यसमा नेपाली नेताहरू कतिको सचेत भएको पाउनुहुन्छ डाक्टर साहब?
उनीहरूलाई त त्योसँग मतलबै छैन नि। यिनीहरू नेता हुन्, यिनीहरू त बिचौलिया हुन्, यिनीहरूलाई म नेता मान्दिनँ। यिनीहरू राजनीतिक व्यवसायिक
यो अहिलेको दक्षिण एसियामा बढेको तनावबारे नेपालका नेताहरूमा केही चासो चिन्ता होला कि नहोला तपाईँको विचारमा?
होइन। उनीहरूलाई उसले ठटायो भने यिनीहरू मुर्झाउँछन्। यिनीहरूमा त्यो सचेतनता र संवेदनशीलता छ बाँकी भन्ने नै लाग्दैन मलाई। त्यस्तो हुन्थ्यो भने त अब सार्कको यो अवस्था छ, प्रश्न उठाउनु पर्छ कि पर्दैन? र सार्कको औचित्य के छ अहिले भन्नु त? उनीहरू बिमस्टेकको चाहिँ मतियारी गरेर हिँड्छन्, उनीहरूको जोड त सार्कमा हुनुपर्ने हो नि त। अब अहिलेको अवस्थाले के देखायो भने राजतन्त्रको अन्त्य किन गरिएको थियो भन्ने कुरा यसले देखाउँछ नि त। किन राजतन्त्र हुँदाखेरि यो क्षेत्रीय सङ्गठनहरूमा उसको भूमिका हुन्थ्यो, भूपरिवेष्टित राष्ट्रका मञ्चहरूमा उसको भूमिका हुन्थ्यो, असंलग्न राष्ट्रहरूको मञ्चमा उसको भूमिका हुन्थ्यो, सबै स्टप भयो नि त। अब राजाले चाहिँ कमान्ड इन वान थियो, उसले प्रहरीलाई कमान्डमा राख्थ्यो, सेनालाई कमान्डमा राख्थ्यो, ब्युरोक्रेसीलाई कमान्डमा राख्थ्यो, पोलिटिक्स कमान्डमा हुन्थ्यो। अहिले के कुरा कमान्डमा छ त? कहाँ को छ के छ भन्ने कुरा कसैलाई के थाहा छ अहिले? तर यिनीहरूलाई टाउको दुखाइ अब के हुन्छ भनेदेखि उताबाट चाहिँ सेनालाई आउँछ निर्देशन, तिमी यसो गर भनिदिन्छ, उनीहरू त्यसो गर्न विवश हुन्छन्। अनि राजनीति त्यहाँबाट तानियो भने म भन्न सक्दिनँ। राजनीतिले चाहिँ यो सब कुरालाई दिग्दर्शित गर्छ भन्ने मलाई लागेकै छैन। उनीहरूलाई त मन्त्री प्रधानमन्त्री हुन पाए पुगिहाल्यो। केपी ओलीलाई भनौँ न, अब उनलाई प्रधानमन्त्री हुन एउटासँग मतलब थियो। वास्तवमा यो प्रकारको प्रधानमन्त्री हुनुको के अर्थ हुन्छ र? मुख्य कुरा त पोलिटिक्स हो नि त। मुख्य कुरा आफ्नो पार्टी पङ्क्ति हो, आफ्नो पार्टी हो, आफ्नो विचार हो, मुख्य कुरा त्यो हो नि त। त्यहाँ छ त चिज। म चाहिँ योगेश भट्टराईको एउटा स्टेटमेन्ट सुनेर छक्क परेँ। नेपालमा राजनीतिक क्रान्ति इत्यादि सम्पूर्ण सबै सिद्धिसक्यो, अब केही नै बाँकी छैन, सक्यो त। उनीहरू आफूलाई कम्युनिस्ट भन्थे, यो कम्युनिस्ट भन्ने कुरा यहाँ कहाँ छ त? त त्यस्ता मान्छे, त्यस्ता नेताहरूबाट त अनि हामी नेताको जस्तो भूमिका त अपेक्षै गर्न सक्दैनौँ नि। यिनीहरूले त राजनीतिलाई त उनीहरूले एउटा आफ्नो व्यवसाय बनाएका छन्। विनोद चौधरीलाई पैसासँग नै मतलब छ, कति पैसा जम्मा भयो आज, कति ब्यालेन्स भयो, उसलाई त्योसँग मात्रै मतलब छ नि, अरू कुरासँग मतलब छ? उनीहरू चाहिँ लागु औषध बेचेर भए पनि, नक्कली चाउचाउ बनाएर भए पनि, जे गरेर भए पनि उनीहरू आफ्नो व्यापार विस्तार गर्न चाहन्छन्, यति कुरा हो। जस्तो यो विद्युत विभागको जुन बकौताको कुरा छ 22 अरबको, कस्तो खेलबाड गर्छन् त यिनीहरू। अब अहिले त्यो ठाउँमा आएको एमडी के भन्छ, विद्युत विभाग चाहिँ कति 10 अरब भनेको। त्यस कारण मैले के भने अस्ति एउटा चाहिँ मसँग एउटा टकमा एउटा निजी उद्यमीले भनेको थिए, हाइड्रो उद्यमी, नेपालको यो जलविद्युतको 80% चाहिँ निजी क्षेत्रले आपूर्ति गर्छ अरे। 80% निजी क्षेत्रले आपूर्ति गर्छ भने विद्युत विभाग हामीलाई किन चाहियो त? त्यो व्यवस्थापन निजी क्षेत्रलाई दिए भइहाल्यो नि। अहिले 10वटा उद्योगको अस्ति हामीले कुरा गऱ्यौँ नि, 10वटा उद्योग जब निजी क्षेत्रलाई दिने हो भने विद्युत विभाग पनि किन निजी क्षेत्रलाई नदिने, नेपाली किन निजी क्षेत्रलाई नदिने, टेलिकम्युनिकेसन किन निजी क्षेत्रलाई नदिने त, फेरि आयल निगम किन निजी क्षेत्रलाई नदिने त? भनेपछि त्यो उनीहरू आफ्नो पकडमा राखी छोडेर आफ्नो अनुकूलको एउटालाई एमडी बनाएर एकै महिनामा चाहिँ 10 अरब घाटा देखाउने र त्यो 10 अरब पोल्टामा हाल्ने बाहेक यसको अर्थ के हुन्छ त? फोकस त त्यो 22 अरब कसरी उठाउने भन्नेमा हुनुपर्थ्यो नि त। त्यो 22 अरब बकाउँदा के हुन्छ त? अब त्रिभुवन विश्वविद्यालयको चाहिँ 2000 रोपनी जग्गा विचलन भयो भन्ने छ। त्यहाँभित्रका बिचौलियाहरूले राजनीतिसँग साँठगाँठ गरेर त्यो हत्याएको कुरा हो। त्यसको प्रतिवेदनै गायब भयो भन्ने छ। त्यसैको लागि त्यहाँको उपकुलपतिलाई लखेटेको हो नि त यिनीहरूले। कहिले नियुक्त हुन्छ त त्यो उपकुलपति? अब उनीहरू थप विश्वविद्यालय खोल्नेमा होडबाजी गर्दैछन्। तलब खुवाउने पैसा छैन भन्ने छ यहाँ। महिनै पछि एउटा विश्वविद्यालय खोल्छन् उनीहरू। एउटा लठुवालाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय, एउटा सम्धिलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास। अनि त्यो बापतको आर्थिक बोझ त नेपाल र नेपालीले बिहोर्नुपर्छ होला नि त। 27 खरब ऋण पुगिसक्यो भन्ने छ। कहाँबाट ल्याएर तिर्ने त त्यो ऋण? मुलुक ग्रे नेसनमा गइसक्यो भन्ने छ। अब यो ब्ल्याक लिस्टेड हुन्छ भन्ने छ। एउटा गभर्नर नियुक्ति गर्न उनीहरू 3 महिना लगाउँछन्, एउटा भिसी नियुक्ति गर्न उनीहरू 3 महिना लगाउँछन्। अनि नेपालको नेतृत्वले यो नेतृत्व भनेर मूर्खले मात्रै मान्न सक्छ, हामी जस्ता मान्छे यसलाई नेतृत्वै मान्दैन।
डाक्टर साहब, अब नेतृत्व नेतृत्व जस्तो भएन, भ्रष्टाचार व्यथिति अघि डाक्टर साहबले यत्रो व्याख्या गरिसक्नुभयो, कहाँ कहाँ के के छ भन्ने कुरा लगभग आजको संसारको जमानामा धेरै मानिसहरूले देशको अवस्था, शासन सञ्चालन गरिरहेका नेता र सत्तासीन राजनीतिक दलका नेता, मन्त्री, कार्यकर्ता यी सबैका भूमिकाहरूलाई पनि नजिकबाट देखेका छन्। यिनै परिवेश वरिपरिभित्रबाट राजावादी शक्ति या राज संस्थाको अबको आवश्यकता भन्ने कुरा जोड दिएर बहस भइरहेका छन्। यसको विकल्प राज संस्था हो भन्ने कुरामा जोड दिनेहरूको कमी छैन, उनीहरू निरन्तर यसमा लागिरहेका छन्। र पछिल्लो समय सबै राजावादीहरूलाई एक ठाउँ ल्याएर फेरि पनि अर्को एउटा सशक्त आन्दोलनको तयारीमा राजा ज्ञानेन्द्र स्वयं नै भूमिका खेलिरहेका छन् र उनी अहिले सबै राजावादीहरूलाई मिलाउने प्रयत्नमा एउटा रिसोर्टमा बसेर सबैसँग भेटघाट गरिरहेका छन् भन्ने खालको कुरा आइराखेको छ र उनले पछिल्लो समय त्यही रिसोर्टमा कमल थापासँग पनि भेटघाट गरे भन्ने कुरा आइराखेको छ। यसको विकल्प राज संस्था हो, राजा हो भन्ने विचार बोकेर भइराखेका राजनीतिक गतिविधि र यसमा राजाले यो एक्सर्साइज थाले भन्ने जुन सञ्चार माध्यमहरूमा आइराखेको छ, यो एक्सर्साइजलाई तपाईँ कसरी लिनुहुन्छ? कमल थापा र राजाको भेटघाटलाई तपाईँ कसरी बुझ्नुहुन्छ? यो पाटो कस्तो छ डाक्टर साहब अहिलेको स्थिति?
इन्डिया पाकिस्तान द्वन्द्वपछि त नेपालका सबै मुद्दाहरू स्थगनमा जान्छन् जस्तो लाग्छ मलाई। सबै अब त्यहाँ केन्द्रित हुन्छ। इन्डियाकै नाम लिएर राजा राजा भन्थे होइन त यिनीहरू। अब इन्डिया नै द्वन्द्वमा फस्यो भने अनि यो राजावाला मुद्दा त असान्दर्भिक भइहाल्छ नि स्वतः। मैले त एउटा कुरा यो छ। अर्को कुरा चाहिँ राजा कमल थापा भने पनि कुनै अर्को भने पनि अब कमल थापा नै हुन् राजालाई निर्णायक रूपमा बदनाम गर्नेमा। अरू थापाहरूले त राजतन्त्रलाई दोहन मात्रै गरेको कुरा पनि नाङ्गै छ। अब राजाले यसलाई उपयुक्त तरिकाले नबुझेको कुरा पनि छ्याङ्गै छ। फेरि अब अहिले आएर रिसोर्टमा बसेर कमल थापालाई भेटेर अर्को थापालाई भेटेर के हुन्छ र? अब मुख्य त जनतामा जानु पर्यो, यहाँको बौद्धिकमा जानु पर्यो। अवसरवादीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर हुन्छ के र भने नि। त्यसकारण मैले यसलाई सूत्रमा चाहिँ भनिदिएको हिजोदेखि त्यो सूत्र अन्तर्गत भयो भने मात्रै यसलाई चाहिँ ठिक तरिकाले परिणाममा पुर्याउन सकिन्छ। बाँकी चाहिँ त्यो एउटा फोस्रो एउटा विचार विमर्श र लगानी मात्रै हुन्छ, त्यसबाट चिज चाहिँ तार्किक निष्कर्षमा पुग्न सक्छ भन्ने कुरा मैले चाहिँ कल्पना गरेको छैन। जनतामै जानु पर्यो कि सैनिकले साथ दिनु पर्यो कि प्रतिनिधित्वको बाटोबाट त्यसलाई सार्थक बनाउनु पर्यो, होइन भने चाहिँ बाह्य हस्तक्षेप हुनु पर्यो। आन्तरिक कारणले र यो चाँडाभन्दा अर्को कारणले नेपालमा राजतन्त्रको पुनरागमन त्यो सम्भवै छैन। भइहाल्यो भने पनि त्यसलाई चाहिँ थामी खान सकिँदैन, 6 महिनाको कुरा हुन्छ। अनि त्यस्तो किसिमको चाहिँ आत्मघाती बाटो राजाका लागि पनि प्रत्युत्पादक हुनुभन्दा परतिर केही हुने देखिँदैन। त्यसकारण अब यी सब कुराहरू मैले देख्दा डेट एक्सपायर भइसक्यो जस्तो लाग्छ मलाई चाहिँ। राजाको कुरा गर्नेहरूले खालि हिन्दू राज्य आउँछ, राजा आउँछ भनेको मात्रै मैले सुनेको छु। अझ यसको एकजना मुख्य भनिएका जगमान गुरुङले त ज्योतिष एउटा फलकको आधारमा उनले तिथिमिति निकालेका छन्। अब ज्योतिष आधारमा राज्य व्यवस्था र राजनीति प्रादुर्भाव हुन्छ भन्ने सिद्धान्त त नै म चाहिँ त्यसलाई राजनीतिसँग जोड्न चाहन्न। ज्योतिष विद्या एउटा हो, ज्योतिष पाटो एउटा हो, राजनीति पाटो चाहिँ अर्कै हो। राजनीति चाहिँ राजनीतिक शक्तिले र राजनीतिक विचारले मात्रै निरूपित हुन्छ भन्ने मेरो आफ्नो मान्यता भएको हुनाले यो सब कुरालाई चाहिँ आउटराइट म खारेज गर्छु। यो कुराको सान्दर्भिकता मैले देख्दाखेरि अन्त्य भइसकेको छ। राजतन्त्रको कुरा मैले देख्दा इन्टरनल्ली च्याप्टर क्लोज भइसकेको विषय हो। जबरजस्ती गर्ने भनेको अझ राजतन्त्रलाई घाटा हुन्छ। अहिले नै भनौँ न, यो 2 महिना राजतन्त्रको बारेमा जति पनि विचार विमर्शहरू गरियो, यो 2 महिनामा राजतन्त्रको बदनामभन्दा परतिर केही पनि भएको मैले देखाएको छैन। यो राजतन्त्रलाई बदनाम गराउने, अखानोमा हाल्ने, कतै राजतन्त्रलाई सधैँको लागि असान्दर्भिक बनाउने चलखेल त होइन यो। किनभने राजतन्त्र राजपरिवार त यहीँ छ नि त अहिले पनि, जुन चाहिँ हिजो यहाँबाट कुम्लो कुट्रो बोकेर भारततिर लाग्थे, कमसेकम अहिले पनि राजा ज्ञानेन्द्रको ठुलो यहाँ लगानी भन्ने छ, हजारौँ मान्छेले रोजगारी पाएका होलान्। सबभन्दा ठुलो कर तिर्ने वित्तीय संरचना चाहिँ राजा ज्ञानेन्द्रसँग भन्ने छ, राजस्व पनि त्यसरी नै तिरेको होला। त यस्तो संस्थालाई त हामीले विवादमा ल्याएर सदाका लागि असान्दर्भिक बनाउने भन्दा जे उपलब्ध छ त्यसलाई नै व्यवस्थापन गर्नु उचित हुन्छ नि त। मैले चाहिँ यो राजासँग एकचोटि मेरो भेट भएको थियो, त्यो बेला नै यो कुरा भन्दै थिएँ, अहिले पनि म यही कुरा भन्दैछु। त राजाको कुरा गर्नेहरूमा सुविचारित आइडियोलोजी, सुविचारित एउटा दूरदर्शिता र व्यवस्थित एउटा वैचारिकी मैले त्यहाँ देखाएको छैन। व्यक्तिगत व्यक्तिवादीहरू, आत्मकेन्द्रित, स्वार्थी, पथखोर मानिसहरूको मात्रै त्यहाँ म गठजोड देखाएको छु। बढीमा एउटा ज्योतिष आधारमा, ज्योतिषी फलकका आधारमा राजतन्त्र आउँछ भनेर उद्घोष गर्ने यो मात्रै मैले देखाएको छु। मेरो विचारमा यसरी आउँदैन। राजनीतिलाई राजनीतिले नै हामीले सम्बोधन गर्नुपर्छ। यो पूजापाठ गरेर, जोखाना हेरेर, झाँक्री उपारेर, जटा फिजाएर राजतन्त्र आउँछ भन्ने कुरामा मलाई थोरै पनि विश्वास छैन। यो विधि मैले देख्दा राजनीतिको लागि उपयुक्त पनि हुँदैन।
डाक्टर साहब, अब विकल्प के त? नेपाल क्षेत्रीय हिसाबले पनि, क्षेत्रीय द्वन्द्वका हिसाबले पनि अप्ठ्यारै स्थितिमा जाने देखिन्छ। यदि भारत पाकिस्तान युद्ध चर्किने हो भने त्यसको बाछिटा यहाँसम्म आइपुग्ने एउटा पाटो छँदैछ, त्यो आशंका। अर्को आन्तरिक राजनीति, हाम्रो आन्तरिक राजनीति पनि अब अन्यलग्रस्त बनिराखेको स्थिति छ। राजाको च्याप्टर क्लोज तपाईँले भनि नै सक्नुभयो। अब यसरी नै हेर्ने हो भने अब यो झन् दक्षिण एसियाको युद्धले नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुराहरू राख्नुपर्ने स्थिति आयो भने कुन खालको अप्ठ्यारो होला भन्ने अर्को पाटो पनि छँदैछ। ध्रुवीकरणहरू, शक्ति केन्द्रका ध्रुवीकरणहरू बढ्ने लगभग निश्चित जस्तै छ। अब यस्तो बेला नेपालले उपयुक्त विकल्प खोज्नु अब ढिलो हुन आँट्यो भन्ने जस्तो देखिन्छ। झट्ट हेर्दा के देख्नुहुन्छ, विकल्प के हो त? अब
होइन, विकल्प त हाम्रो प्रश्न नै होइन नि। किन विकल्पमै गइरहनु पर्यो? किन हाम्रो चाहिँ बानी के भयो भने सरकार केन्द्रीय विषय बन्ने, सरकारको परिवर्तनभन्दा अर्को एजेन्डै नहुने, यो मनोविज्ञान नै भइसक्यो क्या हाम्रो। त्यस कारण हामी जहिले पनि विकल्प अनि विकल्प विकल्प मात्रै खोजी गरिरहेका हुन्छौँ। त्यो प्रश्न नै होइन नि त।
खोज्नुपर्ने के हो त? प्रश्न के हो त डाक्टर साहब?
होइन, जे उपलब्ध छ त्यसलाई कोरीबाटी गर्ने हो नि त हामीले।
कोरीबाटी त गरि नसक्नुको भयो नि त यो भन्ने छ नि त अहिलेको बुझाइ।
त्यसो भने अराजकतामा पठाउने त, विदेशी हस्तक्षेप निमन्त्रणा गर्ने त, अर्को सङ्क्रमणमा जाने त, त्यो पनि त समाधान होइन। त्यसले अर्को फेरि बाटो खोज्छ, अर्को रोडम्याप खोज्छ, अनि सधैँभरि हामी चाहिँ सङ्क्रमणमै अल्मलिरहनु पर्ने त। जस्तो
यो कोरीबाटी गर्ने स्थिति छ, तेल काइयो यस्तो भेटिएला त यहाँ, त्यस्तो सम्भावना छ,
अब सम्भव बनाउनु पर्यो। जस्तो मैले भने नि त, जस्तो 7 जना विद्यार्थी लिएर पनि विश्वविद्यालय चलाइरहेका छन् अरे क्या यिनीहरूले।
चलाइरहेछ।
7 जना विद्यार्थीका लागि विश्वविद्यालय चाहिन्छ, कोरीबाटी लेखै निकालेर त्यसलाई त
8 जना विद्यार्थी भएर हाई स्कुल पनि चलिरहेछ, 7 जना विद्यार्थी भएर युनिभर्सिटी नै चलिरहेछ।
अनि 10 जनाको जनसङ्ख्या भएकोमा एउटा ट्रान्समिसन लाइन र महँगो एउटा सडक पनि गइराखेको छ। अनि भनेपछि विकासको मोडल परिवर्तन गर्नु परेन हामीले, बस्ती निर्माणको तरिकालाई बदल्नु परेन हामीले, जनसाङ्ख्यिक व्यवस्थापनमा हामीले सोच्नु परेन। कोरीबाटी भनेको यो हो नि त, यी एजेन्डा छैनन् र। अब यी एजेन्डामा हामी सोच्दै नसोच्ने होइन, 8 क्लास पढेकोलाई चाहिँ अर्थमन्त्री बनाउने, मनोविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाउने, राइट म्यान राइट प्लेस हुँदै नहुने, रिटायर भएका रेस्ट गर्नुपर्ने मानिसहरूलाई चाहिँ नयाँ जिम्मेवारी थोपर्ने, अनि केही पनि कुरा भएन भनेर छाती पिट्ने, अनि हुन्छ त भने त्यहाँबाट कुरीबाटी त गर्नु पर्यो नि त।
बिगारेको त राजनीतिले हो नि त।
अब राजनीति हो त, हामीले लाइसेन्स पनि त हामीले दिएको हो नि त। फेरि केपी ओलीलाई त्यहाँ पठाइदिएको राजनीतिले र हामीले नै होइन, त्यही गणितलाई व्यवस्थापन गरेर अनि उनीहरूले यो दोहन गरिरहेका छन् होइन। त्यहाँभित्र सचेत कार्यकर्ताहरू पनि हुन्छन्, तिनीहरूले यो के गरेको भनेर प्रश्न उठाउनु पर्ने कि नपर्ने?
अब सचेत कार्यकर्ताले त कसरी उठाउलान् भन्ने कुरा आयो। अध्यक्ष नै कहाँ रिसोर्टमा लडिरहेछन् पछिल्लो समय, प्रतिपक्षी दलका सत्ताका पनि त्यस्तै छन् अध्यक्ष, प्रतिपक्षी दलमा भएका अध्यक्षहरूको पनि हालत देखिएकै छ। राजनीतिक दलका सभापति र अध्यक्षहरूको त सबैको परिचय डाक्टर साहबलाई राम्रै थाहा छ नि त अहिले, होइन?
होइन, अब लड्नु उठ्नु त्यो त संयोगको कुरा हो, दुर्घटनाको कुरा हो, त्यो त कोही माथि पनि हुन्छ, भइ नै रहन्छ
होइन, दारू पानी खाएरै लड्नु त अर्को कुरा होला फेरि,
होइन। दारू पानी नखाए पनि पञ्चामृत खाने बाहुन पनि त लड्छ गाँठे, त्यो लड्दैमा यो अनि सक्यो भन्ने कुरो त होइन।
होइन? दारूको कुरा आयो डाक्टर साहब, दारू पानीले नै लडाइँ प्रचण्ड अध्यक्ष कमरेड भन्ने कुराले बडो चर्चा पाइराखेको छ।
होइन, दारू खाएर मात्रै लड्छ भन्ने कुरामा उनी जड्या छन्, त्यो कुरा म मान्छु होइन, तर जाँड खा जड्या मात्रै लड्छ भन्ने कुरा त होइन नि त।
होइन, जड्या लड्ने सम्भावना बढी हुन्छ, त्यति मात्रै हो।
त्यसकारण यसरी यस्ता विषयलाई विषयवस्तु नबनाऊ। मुख्य कुरा चाहिँ के भने जुन किसिमको शैली यिनीहरूले विकास गरे त्यो शैली कस्तो भन्नेमा हामी बहस गर्न सक्छौँ नि त। जस्तो आफूलाई कम्युनिस्ट भनेका छन्, जस्तो प्रचण्डकै कुरा गर्ने भने महँगा महँगा रिसोर्टहरू या के यति होटलमा सभा सम्मेलन गर्ने प्रवृत्ति, रिसोर्टमा गएर चाहिँ केन्द्रीय कमिटीको बैठक गर्ने शैली वास्तवमा हुलेको प्रचण्डले नै हो। यही कुरालाई केपी ओलीले समातेर अलिकति एक्सेलरेसन गरे उनलाई। त्यसपछि यिनीहरू कम्युनिस्ट चरित्र भन्ने बाट नै विमुख हुँदै गए भन्ने कुरा मान्छेले अहिले थाहा पाए। तर मैले त 52 सालमा यिनीहरू बेइमान हुन्, कम्युनिस्ट होइनन् भन्ने निष्कर्ष निकालिदिएको थिएँ। त्यहाँ बागबजारमा प्रगति पुस्तकमा हामीले निरीक्षण गऱ्यौँ भने त्यहाँ एउटा कार्यकर्ता उभिएको हुन्छ जहिले पनि, उसको काम चाहिँ के भने सुरेन्द्र केसीको चाहिँ किताब नपढ्नु है भने उसको कामै त्यति हो उसको। अनि के पढ्नु त कोकशास्त्र पढ्नु भनिदिन्छु क्या म कहिले काहीँ गएर त्यहाँ, बरु कोकशास्त्र पढ्नु तर सुरेन्द्र केसीको किताब चाहिँ नपढ्नु भन्दा भन्दै पनि सुरेन्द्र केसीले के भनेको भन्ने कुरा व्यवहारले नै सिद्ध गर्यो कि उनीहरू कम्युनिस्ट होइनन्। अनि प्रचण्डले जाँड खाएर त्यहाँ टेरेसमा लडे कि लडेनन् के भनिरहनु पर्यो? यिनीहरू यस्तै मान्छे हुन्। अब फेरि यो भनेर छाती पिट्दैमा पनि त समस्याको समाधान हुँदैन। समस्याको समाधान त निकाल्नै छ, गन्तव्यमा त पुग्नै छ, यात्रा त जारी नै छ नि त। बटुवा पो थाकेका हुन् त, बाटो पनि छँदैछ छँदैछ, यात्रा तय पनि नगरिकन भएको छैन।
चौतारो पनि छँदैछ,
डाँडा पारी त जानै छ त, हामीले त रोएर त डाँडा काटिँदैन त। यो तरिकाबाट हामीले आफैलाई सम्हाल्नु पर्यो र उपयुक्त बाटो र विधि के हुन्छ भनेर तारन्तार चिन्तन मनन गरिरहनु पर्यो कि। अब त्यहाँ भारत पाकिस्तान द्वन्द्व भयो, प्रचण्ड टेरेस होटलमा लडे, उनकी छोरीले स्ट्याटस निकालिन् भन्ने समस्या समाधान हुन्छ? त्यो त समाधानको बाटो त होइन। कोरीबाटी भनेको चाहिँ त्यो हो। जसरी पनि हामीले आफूलाई निखन्नै पर्नेछ, यो समस्याबाट नेपाली जनतालाई पार लगाउनै परेछ। त्यसको लागि मेरो पहिलो छनौट, किन मसँग स्ट्रेन्थ पुगेन नि त, मलाई स्ट्रेन्थ पुगेन, अलिकति साथी हो मलाई साथ दियो भने म भन्छु त मन्त्री हुन खोजेको भन्छन्, कुरै सिद्धिहाल्यो। त्यसो भने तिमी नै मन्त्री हो, तर यसबाट पार त लगाइदेऊ न भन्छु म, होइन। अब अहिले नै हामीले एउटा बल चाहिँ निर्माण गर्न सकेनौँ। त्यस्तो बेलामा के उपाय छ त भन्दा तत्त दलका निष्ठावान र इमान्दार सचेत कार्यकर्ताहरू पहिलो प्राथमिकता पर्छन् मेरो। लडेर आएका छन्, त्याग बलिदान भएको छ, सपना देखेका छन्, योग्यता पनि छ, तर त्यो सार्थक भएन, परिणामदायी भएन। हामीले पनि केही गर्न सकेनौँ, उनीहरूले पनि अहिले यही बालेन शाहको कुरा गर्छन् नि यिनीहरूले। अब बालेन शाहलाई यही हुन्छ भन्ने कुरा मैले आजदेखि भनेको हुँ र अब बिचरा त उनी एउटा मिटिङ पनि राख्न नसक्ने अवस्थामा पुगे। यही राजनीति हो। राजनीति भनेकै यस्तै हुन्छ।
मिटिङ राख्नै नसक्ने भएपछि कन्तबिजोग भइगयो उनको।
अब हुने नै यो त ये तो साला होना ही त राजनीति हो नि, जुन चाहिँ बहुमतले चाहिँ कमान्ड गर्छ। जस्तो केपी ओलीको हामी कुरा गर्छौँ नि, गणित मिलाएर उनी त्यहाँ छन्, गणित घुम्ने बित्तिकै उनी त्यहाँ रहँदैनन्। प्रचण्डले भनिसकेका छन् 32को जादु चल्न पनि सक्छ, अहिले नै चाहिँ म त्यो जादु प्रयोग गर्नेपट्टि छैन। अब यही गभर्नरमा सारा चाबी त्यही गभर्नरमा हुँदो रहेछ, उनीहरू त्यसैमा लडिरहेछन्। अब प्रश्न उठाउनु पर्यो नि त, बौद्धिक छ, नागरिक समाज छ, सचेत कार्यकर्ताहरू छन् भने यो खेलबाड किन भन्नु परेन? अब हामीले भनेर उनीहरू टेर्दै टेर्दैनन्, उनीहरू भन्दै भन्दैनन्, तर नभनिकन हुँदै हुँदैन। समय यो अन्तरालमा चाहिँ मुद्दा कचल्टिएर, त्यो कचल्टिएर घाउ कचल्टिएर उकुच पर्ने भन्छ नि, त्यो खिल ननिकाल्यो भने त्यही खिल बिग्रिएर अनि क्यान्सर हुने हो अरे क्या। उकुच पर्ने भने चाहिँ त्यो हो। राजनीतिमा उकुच परिरहेछ, त्यो उकुचलाई चाहिँ हामीले शक्ति प्रयोग गरेर भए पनि निकाल्नु पर्ने छ। र काँडाले काँडै तान्छ भन्ने छ नि त, त्यो काँडालाई काँडैले निकाल्यो भने त्यो चाहिँ स्वस्थकर हुन्छ, त्यो काँडालाई चाहिँ फलामले निकाल्यो भने टिटानस भनेको त्यही हो।
शक्ति पुगेन नि त। दलभित्रका सचेत कार्यकर्ता पङ्क्ति पहिलो प्राथमिकता तपाईँको त्यो छ, त्यहाँबाट पनि यो पारखाने कुरा देखिएन कि देखिन्छ कतै दलभित्र?
त्यसैले त सचेतनता र जागरुकता भन्ने मेरो मुद्दा त्यो छ नि त। र हरेक दलभित्र राजनीतिक कमैया मुक्ति अभियान आजको मूल मुद्दा हो मैले भन्ने कारण त्यो हो नि त।
यो कमैया मुक्ति अभियान कुन चरणको हो तपाईँको यो अहिलेको चरण?
अनि यो चाहिँ अब यिनी जस्तो
दलभित्रका कमैया, राजनीतिक पार्टीभित्रका कमैया, नेताका कमैयाहरूलाई सचेतनता र जागरुकता पैदा गराउने तपाईँको अभियानको चरणको यो कुन अवस्था हो? यो अहिलेको प्रारम्भिकै हो कि यो दोस्रो हो कि
यो चाहिँ अब अहिले पनि प्रारम्भिकै छ, अहिले पनि यो प्रारम्भिक हो, किनभने दासको उन्नत चरण चाहिँ कमैया हो। दासभन्दा उन्नत हो नि त कमैया, आफै अलि उन्नत हो, अलि विकसित हो नि त कमैया।
कमैया अलि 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 विकसित हो भनिन्छ?
अब तिमीहरू कमैया अवस्थामा किन यहाँ कमैया सामाजिक कमैया मुक्त भइसक्यो, तिनीहरूलाई मुक्त कमैया भनिन्छ। राजनीतिक कमैयाहरू यथावत देखियो, त्यसलाई चाहिँ अलिकति व्याख्या पनि गरे नि त रघु पन्तले, ती चाहिँ राजनीतिक कमैयाहरू हुन्। लज्जास्पद कुरा होइन, एउटा महिलाको साडी अलिकति उचालेर पिँडुला देखाएर माननीय हुने अनि त्यसलाई हामी गएर ढोग्ने भनेपछि त्योभन्दा निकृष्ट के हुनसक्छ? चरम माथिल्लो स्तरको दण्ड हुनुपर्ने होइन, यसो भन्नेलाई उनी मन्त्री बनाएर हिँडिरहेछन्। अनि योभन्दा कमैयाको कुरूप दृष्टान्त अर्को के हुनसक्छ?
यो पहिलो चरण हो, पहिलो चरणमै हुनुहुन्छ तपाईँ यो कमैया मुक्तिको।
यहीँबाट देखियो नि त। यहीँ अब यति भन्दा पनि पचेर जानु भनेको कमैयाको योभन्दा कुरूप दृष्टान्त अर्को के हुनसक्छ? रुलिङ गर्नुपर्छ पार्टी चेयरम्यानले। तपाईँले हाम्रो चाहिँ उषा किरण तिमसिनाले एक वचन बोल्दाखेरि पार्टीबाट एक वर्ष सस्पेन्सनमा परिन्, अनि यसो भनेको चाहिँ भनेको भने हुने, उल्टो मन्त्री हुने
यो सचेतनता र जागरुकता चाहिँ यी बौद्धिक संवादहरूबाट मात्रै सम्भव छ डाक्टर साहब? यसलाई आम रूपमा पुर्याउन यो नै पर्याप्त हो अहिलेको स्थिति?
एकदम पर्याप्त होइन, तर यो कम पनि होइन, उनीहरूको भन्दा त राम्रो भूमिका हो नि त यो। जस्तो एउटा दृष्टान्त आयो क्या सोसियल मिडियामा, अब जर्मनीमा मानिलिउँ गणतन्त्रात्मक व्यवस्था भइसक्यो, तर आफूलाई बचाउन कार्ल मार्क्सले चाहिँ राजतन्त्रात्मक मुलुक बेलायतमा गएर पुँजी लेख्नु पर्यो भनेपछि पुँजीवादी व्यवस्थाभन्दा राजतन्त्रात्मक व्यवस्था प्रगतिशील भयो कि भएन? यहाँ चाहिँ राजतन्त्रभन्दा खराब अर्को व्यवस्थै हुँदैन र मूर्ख मात्रै राजतन्त्रको कुरा गर्छ भनेको छ, केपी ओलीले नै भनेको छ त्यो कुरा,
असभ्य मान्छे मात्रै राजावादी हुन्छ भनेका छन् उनले।
भनेको छ कि छैन त? तर समयक्रमले के देखायो भने जस्तो भारतलाई पनि हामीले कति गाली गऱ्यौँ त, तर हाम्रो सबै राजनीतिक परिवर्तनको आधार त भारतै त रहेको छ। सबैभन्दा बढी हुसेलाई गाली गर्ने अनि त्यहीँबाट चाहिँ आफ्नो राज्य व्यवस्था राजनीतिक परिपाटी निर्माण गर्ने भनेपछि त आश्चर्यको कुरा भएन। राजतन्त्रको कुरा पनि त्यही हो। अहिले म एउटा तथ्याङ्क भन्छु, संसारमा पहिलो, दोस्रो, तेस्रो अति धनी मुलुकहरू तिनैवटा राजतन्त्रात्मक छन् र मुस्लिम मुलुकको बारेमा हामी यहाँ आतङ्कवाद के के मानिलिउँ, इस्लाम भनेको आतङ्ककै पर्याय भने जस्तो खालको अपव्याख्या यहाँ गरिरहेछौँ। एउटा प्रश्न अहिले के उठिरहेछ भन्दै खबरदार यसो भनौला, खाडीका अधिकांश मुलुक चाहिँ इस्लाम हुन् र सबभन्दा ठुलो रोजगारी र सबैभन्दा धेरै रेमिटान्स हाम्रो त्यहीँबाट आइरहेछ। भनेपछि हाम्रो चिन्तनको तरिकामा बदलाव चाहिएन? निरपेक्ष हामीलाई त ज्ञान थियो पहिले, सबै कुरा निरपेक्ष हुँदैन भनिएकै थियो, सबै कुरा सापेक्ष हुन्छ भनिएकै थियो। अहिलेको पङ्क्ति चाहिँ किन यसरी दब्बु भयो मैले त्यो कुरा बुझिनँ। जस्तो हरेक जस्तो भनौँ न, अब हाम्रो योगेशकै बारम्बार कुरा आइरहन्छ, कत्रा कत्रा चाहिँ अप्टिकहरू उनीमाथि आइलाग्यो त, सुहाउने कुरा होइन नि त। केपी ओलीमाथि नै विदेशमा लगानीको कुरा आयो, सुहाउने कुरा होइन नि त। रघु पन्तको भाषणको कुरा नै अघि हामीले उल्लेख गऱ्यौँ, सुहाउने कुरा होइन नि त। अनि यिनीहरूलाई सचेत नगराइकन हुन्छ त? किन मैले त्यसो भनिरहेको छु भनेपछि आजको जे राजनीतिक परिवर्तन छ त्यसमा त उनीहरूको विगत समयमा त उल्लेखनीय भूमिका रहेको हो नि त। भनेपछि त्यत्रो भूमिका खेल्ने मान्छेहरू किन यस्ता भए भन्ने प्रश्न त गम्भीर छ नि त। अहिले आएर उठ जाग केटा हो भनिदिनु पऱ्यो नि त उनीहरूलाई नै। किन आफ्नो शक्ति पुगेन नि त? अलिकति रवि लामिछानेले लक्षण देखाएका थिए, हर्क साम्पाङको कुरा थियो, बालेन शाहको कुरा थियो, त्यसलाई उनीहरूले सार्थक बनाउनै सकेनन्। रवि लामिछाने आफैभित्र पुगे।
हुँदा हुँदा अब सँगै बसेर पानी खान पनि नसकिने ठाउँमा आइपुगे। युवा पिँढी त त्यहाँ आइपुग्यो अहिलेको वैकल्पिक भन्नेहरू। अब रवि लामिछानेका रासोपाका कुन कार्यकर्तासँग बसेर चिया खान सकिन्छ त डाक्टर साहब अहिलेको अवस्थामा? यस्तो खालको स्थिति देखा पर्यो। उनीहरू त्यो हदसम्म बदनाम भए। अब त्यो बदनामीलाई उनीहरूले स्पष्ट गर्न पनि सकेनन्, पूर्वाग्रह पनि होला, तर यो पूर्वाग्रह हो भनेर उनीहरूले तथ्यले पुष्टि गरेर आफ्नो एजेन्डा अगाडि राख्न पनि सकेनन् र आज एक खालको उपेक्षित जस्तो बनिराखेका छन् राजनीतिमा। यस्ता खालका परिवेशहरू छन्। तर पनि यी पनि समाजले पैदा गरेका घटनाक्रमहरू हुन्। अब यिनको पनि त एउटा खालको व्यवस्थापन निरूपण त हुन्छ होला आगामी दिनमा, कि यो यत्तिकै असरल्ल गइरहन्छ डाक्टर साहब, के हुन्छ?
अब यो त त्यही हो, सचेतनता र जागरुकता त त्यहाँ पनि प्रयुक्त हुन्छ। मैले त उनीहरूको हकमा भनेको थिएँ, तिमीहरूको राजनीतिक प्रशिक्षण कार्यक्रममा यसो मलाई पनि सम्झन साथी हो भनेर। उनीहरूले हामीलाई नै चिया खान लायक सम्झेनन्। त्यो त एउटा चौतारी मात्रै थियो जो खुलेको थियो, त्यहाँ गएर बसेर चिया खाने कि नखाने भन्ने कुरा त बाँकी नै थियो। त्यसकारण जो मानिस त्यहाँ गएर चिया खाए जोडिए तिनीहरूले यो बारेमा प्रश्न पार्ने कुरा हो। मैले देख्दाखेरि त्यहाँ पनि सचेतनता र जागरुकता जरुरी छ,
कमैयाहरू सर्वत्र छन्।
सर्वत्र छन् मैले देख्दाखेरि।
डाक्टर साहब, यो सचेतनता र जागरुकताको संस्थागत प्रयास गर्ने कुरा चाहिँ सोच्नु भएको छैन?
होइन, यो त बौद्धिकको संस्थागत कार्ल मार्क्सको के संस्था थियो र? एउटा कार्ल मार्क्सले परिकल्पना गरेको आधारमा सिङ्गो ब्रह्माण्ड चाहिँ अहिलेसम्म चलिरहेछ र यसलाई चुनौती दिने कुनै अर्को दर्शन नै आएको छैन। के सङ्गठन थियो र कार्ल मार्क्सको? बौद्धिकले त सङ्गठित भएर पार्टीको अनुशासन मानेर विचार दिने बित्तिकै त ऊ आफै कमैया भइगयो नि, ऊ उन्मुक्त हुन्छ र आफूलाई लागेका विचारहरू, त्यसका सैद्धान्तिक आधार, त्यसका दार्शनिक आधार, त्यसका कार्यक्रमिक कुराहरू मात्रै उसले प्रस्ताव गरिदिन्छ। बौद्धिकलाई हेर्ने दृष्टिकोण र बुझ्ने विधि नै खोटपूर्ण छ क्या नेपालको। पहिला उसलाई कार्यकर्ता बनाउने, भक्त बनाएर मात्रै उसलाई चाहिँ आफ्नो बनाउने भन्ने जुन मापदण्ड छ नि हाम्रो नेपालको, त्यो आफै गलत छ नि त। म त त्यसको विरुद्धमा लडिराखेको बटुवा हुँ नि त। यिनीहरूको कार्यकर्ता भएर यिनीहरूको झोला बोकेर म झोले भएर हिँड्नुला त जिन्दगीमा। मेरो त यही भूमिका पर्याप्त छ। यो केही समाजका लागि कामदायक काम लाग्ने छ भने साथीहरूले ध्यान दिए हुन्छ, काम लाग्ने छैन भनेदेखि दिइरहनु पनि आवश्यक छैन। मेरो त इतिहास निर्माण गर्ने कुरा हो, यो निर्मित भइराखेको छ। मलाई थाहा छ नि मरणोपरान्त मात्रै मेरो जय जयकार हुन्छ भन्ने कुरा मलाई थाहा छैन। र जसले चाहिँ पुष्पलाललाई गद्दार भन्यो त्यसको कार्यकर्ताले मलाई रिकग्नाइज गर्ला भन्ने अपेक्षा मसँग होला र मसँग त छँदै छैन नि। म त बास आफ्नो कर्म छोडेर जान्छु, भोलिको पिँढीले मलाई त 100 वर्षपछिको पिँढीले चिन्छ होला भन्ने मेरो आकलन छ अहिलेको। अहिले त मैले केही अपेक्षै गरेको छैन, बस म त भोलिको लागि हो। तर साथी हो, तिमीहरू चाहिँ गल्ती गर्दैछौ है, विचार गर।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।